नमस्कार, स्वागत छ कार्यक्रममा। म सङ्गम बानिया। दर्शकहरू, सार्कको तयारी तीव्रताका साथ सरकारले अगाडि बढाएको थियो। करिब 3 अर्ब लगाएर सरकारले सार्कको तयारी पूरा गरेको छ र सार्कका लागि यति बेला सार्क देशका परराष्ट्र मन्त्रीहरू नेपाल आइसकेका छन्। त्यस्तै सार्कका राष्ट्र प्रमुखहरू नेपाल आउने तयारी गर्दैछन् र सबैजना मंगलबारसम्म नेपाल आइसक्नेछन् र मङ्सिर 10 र 11 गते हुने सार्क शिखर सम्मेलनमा उहाँहरूले सहभागिता जनाउने कार्यक्रम तय भएको छ। आजको कार्यक्रममा हामी सार्कलाई तयार गरेर अथवा सार्कलाई मध्यनजर गर्दै काठमाडौँको सुरक्षा व्यवस्था रातमा कस्तो छ, रातमा काठमाडौँको दृश्य कति परिवर्तन भएको छ वा काठमाडौँ कस्तो देखिएको छ, समग्रमा सार्कको रात्रि दृश्य अथवा काठमाडौँमा देखिएको रात्रि दृश्य कस्तो छ, सुरक्षाकर्मीहरू कसरी तैनात गरिएका छन् र सुरक्षाकर्मीहरूको अवस्था कस्तो छ, आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ त्यो सन्दर्भ। राष्ट्रपति निवास अगाडि पनि सार्कको तयारी धुमधामका साथ देख्न सकिन्छ, जहाँको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ र पृष्ठभूमिमा रातको समयमा देखिएको राष्ट्रपति निवासको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र शीतल निवासको दृश्यमा यति बेला यहाँ पनि यहाँको अगाडिको दृश्य झकीझकाउ देखिन्छ। यहाँ सार्क राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको फोटो अगाडि झुन्ड्याइएको छ। त्यसैगरी यहाँ आठै देशको झन्डा फहराइएको छ र शीतल निवासमा पनि यसको तयारी धुमधामका साथ भएको छ र यहाँ वरपरको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकहरू, हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ र हामीले उहाँलाई राष्ट्रपति निवास अगाडि भेटेका छौँ र कस्तो लागिरहेछ सार्कको तयारी, यो रातको सुरक्षा व्यवस्था कस्तो देखिरहनु भएको छ?
राम्रो छ, धेरै राम्रो छ। पहिलाभन्दा धेरै, आजभन्दा 10-15 वर्ष अगाडिभन्दा धेरै राम्रो के अरे व्यवस्था भइरहेछ अहिलेको सरकारले।
जस्तो यहाँ बत्तीहरू गएको छैन, सडकमा बत्तीहरू देखिन्छ, योभन्दा अगाडि काठमाडौँको माहौल 2-4 दिन अगाडिको फरक के छ, अहिले के छ त्यस्तो?
पहिला बत्तीहरू थिएन, अहिले सार्कले गर्दाखेरि बत्तीहरू पनि भइरहेछ। राम्रो छ, त्यो पहिलाभन्दा धेरै राम्रो छ। पहिलाको सार्क शिखर सम्मेलन, सातौँ सार्क शिखर सम्मेलनभन्दा धेरै राम्रो परिवर्तन आएको छ अहिले।
जस्तो यो विकास निर्माण, जसरी बत्तीहरू गएको छैन, अहिले सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ, कस्तो लागिरहेछ तपाईँलाई काठमाडौँमा यति बेला?
सुरक्षा व्यवस्था त पहिलाको भन्दा धेरै राम्रो भइरहेछ अहिले, र अहिले पनि सुरक्षा व्यवस्था पहिलाको भन्दा धेरै राम्रो हुनपर्छ भन्ने सरकारको मान्यता भएर अहिले धेरै राम्रो भयो।
हस्, धन्यवाद। हामीसँग अर्का सर्वसाधारण पनि हुन्छ, हामी उहाँलाई सोध्छौँ कि तपाईँलाई कस्तो लागिरहेछ काठमाडौँको सुरक्षा व्यवस्था, अहिले रातको समयमा हिँडिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो लागेको छ। झलमल भइरहेछ, अँध्यारो केही भएको छैन। यस्तो झलमल भयो भने चाहिँ कुनै अप्ठ्यारो केही पर्दैन सर्वसाधारण होइन। जस राम्रो लागिरहेछ, अब राम्रो बनाएको सरकारले, जस राम्रै व्यवस्था गरिरहेछ अहिलेसम्म चाहिँ।
सार्कको कारण यो परिवर्तन भएको हो भन्ने लाग्छ?
अब त्यस्तै माहौल त त्यस्तै छ, अब सार्कको कारणले बनाइरहेछन् सबै। पहिलेदेखि यस्तै गर्दै गयो झन् राम्रो हुन्थ्यो। सदाबार यस्तो होस्, यस्तै होस् भन्ने हामीले चाहना छ।
जस्तो सुरक्षा व्यवस्था कस्तो छ, तपाईँ अहिले हिँडिरहनु भएको छ, कस्तो छ सुरक्षा व्यवस्था यति बेला काठमाडौँमा?
सुरक्षा व्यवस्था त धेरै राम्रो छ नि। अब चोक चोकमा जस हाम्रो नेपाल प्रहरी हुनुहुन्छ, जस राम्रै छ नि व्यवस्था चाहिँ एकदम।
दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यो लाजिमपाट क्षेत्रको दृश्य हो। हामी लाजिमपाट क्षेत्रतर्फ अगाडि बढिरहँदा यहाँ देखिएको दृश्य निकै रोमाञ्चक छ। सडकमा बत्तीहरू बलेका छन्, प्रहरी सुरक्षाकर्मीहरू भेटेका छैनौँ र मानिसहरू निर्बाध रूपमा आवत जावत गरिरहेका छन् र सडकका बत्तीहरूले यति बेला काठमाडौँको रूप परिवर्तन गरेको छ। खास गरी लाजिमपाट क्षेत्रको यो बाटो निकै फराकिलो भएको छ र बिग्रिएका पिचहरू यति बेला मर्मत भएका छन् र मर्मत भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र लाजिमपाट क्षेत्रमा देखिएको यो दृश्य पछि हामी निरन्तर सार्कका विषयमा र सार्कको रात्रि तयारी र सुरक्षाकर्मीहरूको अवस्थाबारे जानकारी गराउँदै अगाडि बढिरहेका छौँ र ठाउँ ठाउँमा बाँकी रहेका पिचहरूमा यति बेला पिच भरिएको छ, त्यहाँ रहेका फोहोरहरू फ्याँकिएको छ, सडक निकै शान्त र स्वच्छ देख्न सकिन्छ। दर्शक, लैनचौर यो चोकबाट हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र मानिसहरूमा सुरक्षाकर्मीहरू केही उपस्थित देख्न सक्नुहुन्छ तपाईँ। दर्शकहरू, यो ठमेल छिर्ने मुख्य चोक हो र काठमाडौँको पर्यटकीय नगरी ठमेल छिर्ने यस चोकमा पनि ट्राफिकहरू खटिएका छन्। नेपाल पुलिस देख्न सक्नुहुन्छ, ट्राफिक प्रहरी र नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ र यहाँ चेक जाँच भइरहेको छ र सार्कका झन्डाहरू यहाँ पनि देख्न सकिन्छ र सुरक्षाकर्मीहरूले ट्याक्सीमा ओहोर दोहोर गर्ने यात्रुहरूलाई चेक जाँच गर्दै गरेको दृश्य हामी यो केशर महल अगाडिको दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। र काठमाडौँमा यसरी सार्कलाई केन्द्रित गरेर सुरक्षा चेक जाँचलाई तीव्रता दिएको छ र ट्राफिक प्रहरीले मानिसहरू अथवा नेपाल प्रहरीले मानिसहरू ओह्रालेर समेत चेक गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र नेपाल प्रहरीका जवानहरू यसरी मानिसको सुरक्षा चेक जाँच र जिउको खानतलासीसम्म लिएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यो ठमेल अथवा केशर महल चोकको दृश्य, जहाँ सुरक्षाकर्मीहरूले, ट्राफिक प्रहरीहरूले यहाँ यति बेला सुरक्षा चेक जाँचलाई निकै तीव्रता दिएका छन् र ट्याक्सीभित्र यात्रा गर्ने यात्रुहरूलाई ओह्रालेरसम्म उनीहरूको जिउमा सर्च गरिएको छ, उनीहरूको बडीमा सर्च गरिएको छ र उनीहरूको अवस्था के छ भनेर जाँच गर्ने कोसिस भइरहेको छ। र दृश्य हामी तपाईँलाई केशर महल अगाडिबाट देखाइरहेका छौँ। दरबार मार्ग क्षेत्रमा पनि चेक जाँच निकै कडा गरिएको थियो र प्रहरीका भ्यानहरू चोक चोकमा राखिएका थिए र प्रहरीको स्कटिङ चलि नै रहेको थियो। त्यस्तै रानीपोखरी क्षेत्रमा पनि यो क्रम रोकिएको थिएन र रानीपोखरीमा केही मानिसहरू अझै सार्कका लागि तयारी गरिरहेको दृश्य देखियो। रानीपोखरीमा पानीको फोहोरा बनाउनका लागि रातिको समयमा पनि काम भइरहेको दृश्य हामीले कैद गरेका छौँ र उनीहरू काममा व्यस्त थिए। जमलमा प्रहरी चेकिङ निकै कडा पारिएको थियो र त्यहाँ पनि बडी सर्च भइरहेको दृश्य हामीले कैद गरेका छौँ।
अब खै अब राम्रै हो, चेक गर्नु राम्रो त राम्रै हो।
अहिले जुन सार्कलाई तयारी गरेर अथवा सार्कलाई मात्रै बढी फोकस गरेर तयारी भएको छ कि अरू बेलामा पनि यसरी हुन्छ?
अरू बेला त यस्तो हुँदैन,
के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अरू बेला चाहिँ मापासे मात्रै भए देखाएको छु, यस्तो चाहिँ देखाएको छैन।
के गर्नु पर्ला जस्तो लाग्छ?
अब सर्टेन टाइममा त गरेको राम्रै हो, सार्कमा मात्रै गर्ने त भन्दा।
त्यही त पहिला थिएन, अहिले छ। सार्कलाई मध्यनजर गरेर पहिला बाटो हेर्नुहोस् कस्तो फोहोर थियो, अहिले हेर्नु कति मजा आइरहेछ। विदेशमा आएको हो कि जस्तो लाग्छ भने त्यो सबै सार्कले गर्दा भएको हो। मलाई त के लाग्छ भने जहिले सार्क भइदियोस्, सार्क सम्मेलन जहिले भइदियोस् जस्तो लाग्छ।
अझ 6-6 महिना
जस्तो अब यो जुन तयारी, यो जुन अहिले भौतिक पूर्वाधार सबै कुरा देखिएको छ, कति समयसम्म अथवा यो समयलाई सधैँ कसरी राख्नु पर्ला जस्तो लाग्छ
सधैँ यो समयलाई यसरी नै राख्नुपर्ने हो, तर अब राख्दैन। अब सार्क 2 दिनमा सकिन्छ, सकेपछि फेरि जस्ताको तस्तै हुनेछ।
तपाईँलाई? कस्तो लागिरहेछ?
त्यही त, अब यो हेर्दाखेरि त 6-6 महिना फेरि सार्क भइदियो नि हुने सार्क सम्मेलन जस्तो लाग्छ। अब यो कहिलेसम्म हुने हो यो सञ्चालन? अब अस्ति एक महिना अगाडि, अब पहिला पहिला नि त गर्दा त हुन्थ्यो नि त यो कुरो, अहिले नै आएर चाहिँ किन गर्नु पऱ्यो भन्ने कुरो हो क्या। किनभने अब यो पछाडि फेरि त्यस्तै हुन्छ भन्ने त हामीलाई लागिहाल्छ नि, किनकि पहिला नभएको अहिले एकैचोटि आएर गर्दाखेरि त होइन र।
कस्तो लागिरहेछ आफूलाई?
वास्तवमा यो गऱ्यो भने त हुने रहेछ नि होइन, वास्तवमा हामीमै कमजोरी रहेछ नि त। त्यही भएर यो कुरालाई अलिकति नियन्त्रण दिनुपर्छ। अब सार्कलाई मात्र होइन, अब आउने दिनमा पनि यसलाई चाहिँ नियन्त्रण दिनु सक्यो भने नेपाल चाहिँ अमेरिकाभन्दा पछि पर्दैन।
इच्छा शक्ति चाहिँदो रहेछ यसको मतलब।
पक्कै पनि अब इच्छा हामी पनि इच्छा जनता पनि चाहियो र जुन सम्बन्धित निकायमा बसेका व्यक्तिहरू छ तिनीहरूलाई पनि इच्छा चाहियो क्या।
दर्शकहरू, हामी रातको समयमा सार्कका दृश्यहरू सडकमा कस्तो देखिएको छ यसबारे जानकारी गराउँदै अगाडि बढेका छौँ र यो दृश्य मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ कि पुरानो बस पार्क अगाडिको दृश्य हो, जहाँको सडक सुनसान छ यति बेला र रातिको 9:30 बजिसकेको छ। र यो दृश्य हामीले क्यामेरामा कैद गरिरहँदा तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो राजधानीको पुरानो बस पार्क हो, जहाँको दृश्य बिल्कुलै फरक छ। यसअघि यस ठाउँमा गाडीहरूको सवारी साधनहरूको घुइँचो हुन्थ्यो र विभिन्न सवारी साधनहरू यहाँ पार्क गरेर राखिन्थ्यो, तर अहिले कुनै भिडभाड छैन, कारण यहाँभन्दा नजिकै रहेको राष्ट्रिय सभागृहमा सार्कको 18औं शिखर सम्मेलन उद्घाटन हुँदैछ, जसका लागि यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू खटिएका छन् र सुरक्षाकर्मीहरू खटिएका छन्। र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ कि सेन्ट्रीको स्थापना भएको छ यहाँ र सेन्ट्री स्थापना गरिएको छ कि राष्ट्रिय सभागृहको चारैतर्फ यति बेला सेन्ट्रीको स्थापना भएको छ र सेन्ट्री गरेर सुरक्षाकर्मीहरूले आफ्नो सुरक्षा दिइरहेका छन् र खास गरी सुरक्षाको बाहिरी घेरामा सशस्त्र प्रहरीका जवानहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र रातको समयमा 9:30 बजीभन्दा बढी बजिसकेको अवस्थामा यहाँ सुरक्षाकर्मीहरू खटिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र पुरानो बस पार्कमा यति बेला सवारी साधनहरू यहाँबाट अन्यत्र सारिएको छ, कारण यहाँ सार्क शिखर सम्मेलनको नजिक अथवा पछाडिपट्टि यो पुरानो बस पार्क पर्दछ र राष्ट्रिय सभागृहमा सार्क शिखर सम्मेलनको उद्घाटन हुँदैछ। यसका लागि यस वरपरको क्षेत्र अथवा यस वरपर सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ देखिएका केही सवारी साधन नेपाल प्रहरी र सशस्त्र प्रहरीका सवारी साधनहरू हुन् र ती बाहेक कुनै पनि सवारी साधन यति बेला यो पुरानो बस पार्कभित्र देख्न सकिन्न, कारण सार्क शिखर सम्मेलनले गर्दा यहाँको सुरक्षा व्यवस्था कडा पार्नका लागि यहाँका सवारी साधनहरू अन्यत्र सारिएका छन्। सुरक्षा व्यवस्था अहिले कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्छ कि हरेक ठाउँमा पनि प्रशासनहरू रहेछ अनि हर सुविधा छ जनताहरूलाई, कुनै किसिमको त्रुटि छैन। त्यही भएर एकदमै राम्रो सुरक्षा व्यवस्था छ।
जस्तो बत्तीहरू झिलिमिली छ, राति हिँड्दाखेरि कस्तो अनुभव भइरहेछ?
अनि पहिलेको तुलना भन्दाखेरि अहिलेको बत्तीहरू पनि धेरै लाइट दिने अनि सबै ठाउँमा हेर्न पाउने जस्तो खालको छ, त्यही हो।
जस्तो यो बस पार्क हो होइन, यो त्यति अव्यवस्थित ठाउँ आज चाह्यो भने त नेपालमा पनि सुन्दर ठाउँ बन्दो रहेछ, यो इच्छा शक्ति चाहिँदो रहेछ होइन?
यो यहाँ पहिलाको तुलनामा अलि जस्तो भिडभाड थियो नि, त्यसको तुलनामा अहिले थोरै छ। अनि जनताहरूले पनि यो एक ठाउँबाट अर्को ठाउँमा बाटो क्रस गर्न सजिलै छ, हरेक चिजमा ठिकै छ, त्यस्तो कुनै अप्ठ्यारोको सामना गरिरहेको परिरहेको छैन जनताहरूलाई।
काठमाडौँमा यति राति हिँड्दाखेरि कस्तो अनुभव भएको छ? काठमाडौँ पुरै फेरिएको जस्तो लागेको छ?
एकदमै फेरिएको लागेको छ। यो सार्कको चाहिँ सम्मेलनले गर्दाखेरि चाहिँ नि एकदमै सरकारले एकदम राम्रो चाहिँ व्यवस्था गरेको छ। यस्तो सधैँ भइदियो भने धेरै राम्रो होइन। अब जस्तो यो काठमाडौँ मात्रै नभएर नेपाल अधिराज्यभरि यस्तो भइदियो भने चाहिँ नि सबै जनताले अब चाहिँ नि विकास भएको एउटा राम्रो भएको चाहिँ नि मान्नेछन् जस्तो लाग्छ।
योभन्दा अघिको काठमाडौँ, तपाईँले केही दिन अगाडिको काठमाडौँको मुहार र आजको काठमाडौँको मुहारमा कस्तो परिवर्तन आएको महसुस गर्नुभएको छ?
एकदमै धेरै परिवर्तन। योभन्दा अगाडि त एकदमै मतलब अव्यवस्थित नै थियो, अहिले पनि त्यस्तै नै छ। तर रोडमा जुन चाहिँ नि दिनरात गरेर चाहिँ जुन सरकारले होइन चाहिँ नि जुन सिँगार्ने काम गर्दै हुनुहुन्छ होइन, सफा गर्ने सुग्घर गर्ने सफा सुग्घरमा एकदम ध्यान दिँदै हुनुहुन्छ। यस्तो चाहिँ सधैँ भइराख्यो भने राम्रो हुन्छ कि।
सुरक्षा व्यवस्था कस्तो छ अहिले? ठाउँ ठाउँमा चेकिङ भइरहेछ, ठाउँ ठाउँमा तपाईँ पनि बडी सर्च भयो होला, कस्तो लागिरहेछ, कस्तो छ सुरक्षा व्यवस्था?
सुरक्षा व्यवस्था एकदमै मलाई त ठिकै यस्तो नै सधैँ हुनुपर्ने, तर यस्तो सधैँ भइदियो भने त्यो राम्रो हुन्छ होइन। तर अब यो सार्कको विशेष सम्मेलनले गर्दाखेरि चाहिँ नि गर्नुभएको हो, यसको लागि चाहिँ नि अब के भन्ने अहिले चाहिँ एकदम राम्रो हिँड्न चाहिँ एकदम राम्रो लागिरहेछ। त्यस्तो कुनै डिफिकल्टी अप्ठ्यारो छैन, त्यस्तो भिडभाड पनि अब त्यस्तो चाहिँ नि हेर्दिनँ, त्यस्तो चाहिँ लाग्छ।
चाह्यो भने, इच्छा शक्ति भयो भने त नेपालमा पनि नयाँ नेपाल बनाउने क्षमता, योग्यता नेपालीहरूमा रहेछ नि होइन?
हजुर छ, चाह्यो भने हुन्छ होइन, तर अब चाहेन भने त अब वास्तवमा अब हाम्रो यो राजनीति चाहिँ नि यस्तो स्थिति छ कि वास्तवमा अब होइन माघ 8 संविधान आउँछ कि आउँदैन त्यो पनि भन्न सकिँदैन, त्यस्तो अप्ठ्यारो छ। अब खै के हुने हो, तर यस्तो चाहिँ नि अहिलेको अवस्था सधैँ भइरह्यो राख्यो भने राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ।
सार्कले गर्दा कतिको परिवर्तन भएको छ?
सार्कले गर्दा त काठमाडौँको चाहिँ नि एक किसिमले धेरै मुहार फेरियो छ है। सोचेभन्दा धेरै राम्रो लागिरहेछ।
तपाईँ देख्दै हुनुहुन्छ यो पुरानो बस पार्क, यहाँ कस्तो हुन्थ्यो दृश्य? तपाईँ हिजो अस्ति हिँड्दा कस्तो थियो?
पहिला पहिला हेर्दा धेरै फोहोर यताउता एकदम अस्तव्यस्त जस्तो है, काठमाडौँ जस्तो पनि लाग्ने थिएन। कुनै ठाउँको एउटा चाहिँ नि फोहोर फाल्ने ठाउँ जस्तो देखिन्थ्यो। अहिले हेर्दा चाहिँ चिटिक्क परेको, जे होस् काठमाडौँ भनेर सुहाउने जस्तो लागिरहेछ अहिले मैले हेर्दाखेरि।
जस्तो काठमाडौँमा के के परिवर्तन भएको छ सार्कले? काठमाडौँको मुहारमा के के परिवर्तन भएको देख्नुहुन्छ?
यो बाटो भयो, अब जस्तो लाइटहरू पहिला थिएन, अँध्यारो थियो, मान्छेलाई हिँड्दाखेरि रातिमा चाहिँ नि अब भनौँ न अब कसैले चाहिँ नि चोर्न सक्थे, विभिन्न किसिमको घटनाहरू घट्थ्यो। अब उज्यालोले गर्दाखेरि मान्छे पहिले सतर्क पनि हुन्छ, जस्तो कि अब केही अब यस्तो चिजहरू छ भन्ने कुराहरू, अरू पैदल यात्रुलाई धेरै सजिलो भयो। यस्तै गर्दाखेरि अब साफसफाइहरू धेरै सफा छ। यसले गर्दाखेरि विदेशीहरूलाई पनि जे होस् राम्रो प्रभाव पर्छ र पर्यटन क्षेत्रमा पनि राम्रो विकास हुन्छ जस्तो लाग्छ मलाई।
इच्छा शक्ति भयो भने नेपालमा पनि गर्न सकिने रहेछ, नेपालीहरूले पनि गर्न सक्छन् भन्नेको यो एउटा उदाहरण हो। यसलाई दिगो राख्नका लागि सरकारले के गर्नु पर्ला जस्तो लाग्छ र नागरिकको भूमिका के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नागरिक त मेन सरकारले नि अगाडि जब गाडी हाँक्ने ड्राइभरै चाहिँ राम्रो छैन भने अब त्यो पछि जनता जति राम्रो बसे पनि भनौँ प्यासेन्जर गाडीमा जति राम्रो बसे पनि के गर्नु, अब त्यो लगेर खाल्डामा हाल्यो भने त त्यो धनी मान्छे अथवा गरिब मान्छे भनेर धनी बाँच्ने गरिब मर्ने भन्ने त हुँदैन नि। अब यहाँ जनता त गर्न तयार छन् नि, भनौँ न सरकारले चाह्यो भने राताराति यति विकास हुँदो रहेछ भनेपछि मेन कुरो के भने राजनीति क्षेत्रबाट अब जो विकास गर्नुपर्छ भन्ने सोच भयो भनेदेखि नेपाल संसारमै नम्बर वान हुन्छ। जस्तै कि नेपालीहरू काम गर्न विदेश जान्छ भने विदेशीहरू नेपालमा काम गर्न जान पाए हुन्थ्यो भन्ने हुन्छ। किन हामी अब जलस्रोतको धनी छ, जडीबुटीको छ, हिमालले भरिएको छ, हरेक नयाँ नयाँ ठाउँमा गन्तव्यलाई चाहिँ एउटा विकास गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय सभागृह परिसरको दृश्य हो जहाँ सुरक्षाकर्मीहरू यसरी सेन्ट्री बसिरहेका छन् र चारैतर्फबाट सेन्ट्री गरिएको छ र बाहिरी सुरक्षा आवरणमा सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ भने त्यसभन्दा भित्र नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ। दर्शकहरू, हामी सार्क शिखर सम्मेलनको रात्रि तयारी कस्तो देखिएको छ, सुरक्षाकर्मीहरूको अवस्था कस्तो छ र सडकको दृश्य कस्तो छ, यसबारे जानकारी गराइरहेका छौँ। र यति बेला हामी आइपुगेका छौँ सार्क शिखर सम्मेलनको उद्घाटन गर्ने भवन राष्ट्रिय सभागृह अगाडि, जहाँको दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ केही परिवर्तन देखिएको छ, झकीझकाउ देखिएको छ र सर्वसाधारण हुनुहुन्छ हामीसँग एकजना, हामी उहाँलाई स्वागत गर्छौँ। कि कस्तो लागिरहेछ यो राष्ट्रिय सभागृह अगाडि यति राति आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
अब हामी कहाँ पनि यस्तो राम्रो हुनसक्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। सिङ्गापुर, मलेसिया, अमेरिका हामीले पनि गऱ्यो भने नसक्ने के रहेछ त? डेभलपमेन्ट हेर्न आएको हो। हामी सबैले गऱ्यो भने देशलाई धेरै राम्रो हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो।
तपाईँले के के कुरामा सार्कका कारण काठमाडौँको अनुहार रूप परिवर्तन भएको देख्नु भएको छ?
यसमा धेरै कारणहरू छन् होइन। अब एक त हाम्रो देश कल्चरमा यस्तो धनी, यो सबै हामीले देखाउनु पर्ने छ। नेपाली भनेको हाम्रो विश्वमा एकदम मेहनती जाति हो हामी नेपाली भनेको, र यो हामीले सबैले देखाउन सक्छौँ भनेर हामीले देखाएको जस्तो लाग्छ। यो
जस्तो अहिले के के कुरामा परिवर्तन भएको छ, जस्तो काठमाडौँको सडक परिवर्तन भएको छ, सुरक्षा व्यवस्था परिवर्तन भएको छ, त्यसै गरी बिजुलीको अवस्था परिवर्तन भएको छ, अरू के के कुरामा तपाईँले परिवर्तन भएको देख्नुहुन्छ कि साँच्चै काठमाडौँ त नयाँ भयो जस्तो लाग्दैन अहिले तपाईँलाई?
एकदमै लाग्यो, एकदमै लाग्यो। हामी त पहिलेदेखि यहीँ बसेका हौँ, तर पनि अहिलेको यो सार्क सम्मेलनको दौरानमा हेर्दाखेरि धेरै परिवर्तनहरू देखेँ। सुरक्षाको भयो, बाटोघाटो, बत्तीको। पहिला यो ठाउँमा आउँदाखेरि तपाईँले देख्नुहुन्थ्यो कति अँध्यारो थियो, अहिले हेर्नुहोस् झलमल्ल झकुमल जताततै उज्यालो, हेर्दाखेरि रमाइलो। हामी यति बजे यहाँ बाटोमा यहाँ आएर हेर्दैछौँ हामी सबै कुरो। त्यही कारणले हामीलाई धेरै खुसी लागेछ।
गर्ने हो भने, इच्छा शक्ति हुने हो भने यो देशमा पनि परिवर्तन सम्भव छ भन्ने एउटा ठुलो उदाहरण हो।
हजुर, एकदम एकदमै ठुलो हो। किनभने तपाईँ मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, अरेबियन कन्ट्री हेर्नुहोस्, नेपाली नपुगेको कहाँ छ? सबै नेपालीले गएर त्यहाँ त्यति मेहनत गरेर त्यो देशहरू बनाइराखेका छन्। त्यही भएर हाम्रो नेपालीले गर्नु नसक्ने के पनि छैन। We are great.
जस्तो अहिले काठमाडौँ हेर्नुभयो, घुमिरहनुभयो, कस्तो लागिरहेछ यति बेला काठमाडौँको?
एकदम रमाइलो, त्यही रमाइलो छ भनेर नै घुम्न आएको।
तपाईँ घुम्नै आउनु भएको, कहाँ कहाँ घुम्नुभयो, कस्तो लाग्यो काठमाडौँको रूप?
अब अहिले सबैतिर त घुमेको छैन, यो यहाँनिर सभागृहमा कस्तो छ, विशेष के राम्रो पारिरहेछ त्यस विषयमा हेर्न आएको।
कस्तो लाग्यो तपाईँलाई यो सभागृहको रूप अहिले जुन रूपमा देख्नु भएको छ नि, तपाईँलाई कस्तो लागेको छ सभागृह यति बेला?
अहिले एकदम रमाइलो लागिरहेछ, दुलहीलाई सिँगारेको जस्तो सिँगार्नु भएछ यहाँ सबैले होइन, एकदम रमाइलो लागिरहेछ। अब बाहिर अहिले उता उता त हेरेको छैन, अहिले यहाँ चाहिँ पहिलोचोटि यसो हेर्न आएँ, रमाइलो लाग्यो।
जस्तो परिवर्तन गर्ने हो भने, काम गर्ने हो भने धेरै गर्न सकिँदो रहेछ होइन? केही हप्ताभित्र यो जुन राष्ट्रिय सभागृह जस्तो रूपमा थियो आज परिवर्तन भएको छ, यो इच्छा शक्ति चाहिँदो रहेछ भन्ने यसको मुख्य सन्देश हो।
हजुर, इच्छा शक्ति भयो भने सबै गर्न सक्छ, हामीले गर्न नसक्ने के छ र होइन। अब अहिले एक हप्ताभित्रमा हेर्नुहोस् न कस्तो राम्रो बनायो बाटोघाटो, रात दिन मान्छेहरूले अब मेहनत गरेर गरिराखेको छ, गर्न सक्ने रहेछ।
दर्शकहरू, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ राष्ट्रिय सभागृह, जहाँ 18औं सार्क शिखर सम्मेलनको उद्घाटन हुनेछ र उद्घाटनको प्रतीक्षामा यति बेला यो रातको समयमा खिचिएको दृश्यमा तपाईँ राष्ट्रिय सभागृहको वर्णन कसरी गर्न सक्नुहुन्छ? यो दृश्य आफै बोलिरहेको छ कि राष्ट्रिय सभागृह यति बेला दुलही झैँ सिँगारिएको छ। खास गरी सार्क शिखर सम्मेलनका लागि यो भवन तयार गर्दै गर्दा यसअघि यो भवनमा जे जस्ता भौतिक पुनर्संरचनाहरू, भौतिक पूर्वाधारहरू थिए त्यसभन्दा बिल्कुलै फरक भएको छ राष्ट्रिय सभागृह। यसभित्र करिब 24 करोडको लागतमा विभिन्न संरचनाहरू बदलिएको छ र यहाँको सुरक्षा व्यवस्था यति बेला कडा पारिएको छ र सुरक्षा व्यवस्थाका हिसाबले सबैभन्दा भित्री तहमा नेपाल प्रहरी, त्यसैगरी त्यसभन्दा बाहिरी तहमा सशस्त्र प्रहरी र नेपाली सेनाले समेत यस भवनको वरिपरि सुरक्षा प्रदान गरिरहेको छ। तीनवटै सुरक्षा निकाय, त्यसैगरी राष्ट्रिय अनुसन्धान विभाग सहित 42,000 सुरक्षाकर्मीले यसपटक पुरै सार्क शिखर सम्मेलनमा सुरक्षा व्यवस्था प्रदान गरिरहेको छन्। र खास गरी यो दृश्य हेर्ने हो भने यति बेला हामी तपाईँलाई यो दृश्य रातको समयमा देखाइरहेका छौँ र राष्ट्रिय सभागृहमा सुरक्षाकर्मीहरूको उपस्थिति देख्न सकिन्छ, सेन्ट्री देख्न सकिन्छ र 18औं सार्क शिखर सम्मेलनको तयारीका लागि तयार भइसकेको छ र प्रधानमन्त्री सुशील कोइराला लगायत विभिन्न मन्त्रीहरूले यसको अवलोकन गरी यसमा कसरी यसको कार्यक्रम अगाडि बढाउने भनेर यसमा रिहर्सल समेत गरिसकेको अवस्था छ र राष्ट्रिय सभागृहको अनुहार पुरै परिवर्तन भएको छ। करिब 24 करोडको लागतमा यसको पुनर्निर्माण सम्पन्न भएको छ। यसको भित्री तहमा बस्ने कुर्सीदेखि यसमा एयर कन्डिसनसम्म र अन्य विभिन्न तयारी समेत पुरा भएको छ। बाहिरी भागमा पनि यहाँ यसभित्र, यो भवनभित्र र यस भवन बाहिरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ र यसले प्रमाणित गर्छ कि राष्ट्रिय सभागृह लगायत काठमाडौँको रूप परिवर्तन भएको छ र त्यसमाथि पनि सार्क शिखर सम्मेलनको उद्घाटन हुने यो भवनको यति बेला निकै दुलाही झैँ सिँगारिएको छ, रूप परिवर्तन भएको छ, जुन हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। दर्शकहरू, यति बेला रातको 10 बजिसकेको छ र 10:15 हाराहारीमा हामी यति बेला सिंहदरबारमा आइपुगेका छौँ र सिंहदरबारको रूप परिवर्तन भएको छ। खास गरी सिंहदरबारको यो गेट मर्मत भएको छ। लामो समयदेखि मर्मत हुन नसकेको गेट सार्क शिखर सम्मेलनमा यहाँ यही बाटो भएर राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू सिंहदरबार प्रवेश गर्नेछन् र सिंहदरबार प्रवेश गर्दाखेरि यो गेटको अनुहार परिवर्तन भएको छ। सिंहदरबारको मूल गेट र यो गेटको अनुहार यति बेला परिवर्तन भएको छ र यो गेट मात्र होइन, हामी यो पुतली सडक तर्फको दृश्य देखाउन चाहन्छौँ। जतातर्फको दृश्यमा तपाईँ यो सडकमा देख्न सक्नुहुन्छ, यहाँ लाइटको व्यवस्था गरिएको छ। यहाँ यति बेला बिजुली झलमल्ल बलिरहेको छ, बत्तीहरू बलिरहेको छन् र सडक निकै फराकिलो छ, निकै सफा देखिएको छ र यो दृश्य हामी तपाईँलाई सिंहदरबार अगाडिबाट देखाइरहेका छौँ। र अब हामी यो भद्रकालीतर्फको दृश्य देखाउँछौँ, जहाँ हेर्न सक्नुहुन्छ कि यहाँ नेपालका विभिन्न पुरातात्विक धार्मिक महत्त्वका सम्पदाहरू चिनाउने विभिन्न ठाउँहरू राखिएको छ। वरिपरि गमलाले यहाँको व्यवस्था परिवर्तन गर्न खोजिएको छ र यस क्षेत्रको निकै परिवर्तन आएको छ र यस क्षेत्रमा परिवर्तनको लहर देख्न सकिन्छ। मात्रै होइन, यो सडक जुन ठाउँमा उभिएर यो कार्यक्रम यति बेला तयार हुँदैछ र तयार पारिँदैछ, यो सडकको अवस्था पनि निकै राम्रो भएको छ र यो सर्वोच्च अदालततर्फको दृश्य, बबरमहल सडक खण्डतर्फको दृश्य, यो खण्डको दृश्य पनि निकै सुधार देखिएको छ र सडक निकै सफा छ। सडकका बत्तीहरू बलेको, झलमल बलेको देख्न सकिन्छ। मात्रै होइन कि पृथ्वीनारायण शाहको शालिग समेत यति बेला रङ्ग्याइएको छ र यो सार्क शिखर सम्मेलनलाई दृष्टिगत गरी रङ्ग्याइएको शालिग हो र यसमा कलर गरिएको छ, रङ लगाइएको छ र सिंहदरबारको मुख्य गेट लगायत देशैको अथवा काठमाडौँका मुख्य ठाउँहरूको मुहार परिवर्तन भएको छ, जसलाई नागरिकहरू दिगो भएको हेर्न चाहन्छन् र उनीहरूको मत हामी रातको समय, साँझको समयदेखि सुरुवात गरेर रातको समयसम्म हामी सङ्कलन गरिरहेका छौँ। कस्तो लागिरहेको छ हिँडिरहनु भएको छ काठमाडौँमा?
अहिले त लगभग यत्तिको सधैँभरि भइदिएदेखि राम्रो हुन्थ्यो होइन। किन भन्दा यत्तिको यो काठमाडौँमा यो बाहिरी विदेशीहरू चाहिँ सात राष्ट्र सम्मेलनमा आउने भएर मात्रै होइन कि यसभन्दा पछिका दिनहरूमा पनि यस्तै काठमाडौँ भइदिए, झलमल भइदिए अथवा यतिकै राम्रो सुन्दर भइदियो भने जे होस् हाम्रो नेपाल अति राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
के के परिवर्तन भएको देख्नु भएको छ तपाईँको आँखाले? यति राति हेर्दै हिँड्दाखेरि कस्तो अनुभव भएको छ? योभन्दा अघि हिँड्दा कस्तो हुन्थ्यो, अहिले कस्तो भइरहेछ?
अहिलेको यो परिस्थितिमा यो सात राष्ट्र सम्मेलनको निम्ति मात्रै नभएर ऐपछि पनि यो सधैँभरि यो सिंहदरबार वरिपरि अथवा हाम्रो यो बाटोघाटो अब काठमाडौँ वरिपरिको यस्तो वातावरण होइन सबै राम्रो छ, यस्तै राम्रो भइदिए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
के के कुरामा परिवर्तन भएको देख्नु भएको छ तपाईँले अहिले?
यहाँको बाटो बिग्रेको थियो, त्यो बाटो पनि रहेछ। त्यसपछि आएर अर्को कुरा तपाईँको यो बाटो साँघुरो थियो, यसलाई ठुलो बनाएको राम्रो भएको छ होइन। गाडीको चाप अलिकति किन भन्दा बाटो राम्रो भइसकेपछि ठुलो भइसकेपछि गाडीको चापमा पनि अलिकति परिवर्तन आइरहेछ।
जस्तो नेपालीहरूले गर्न चाहने हो भने, गर्न इच्छा शक्ति हुने हो भने त थोरै समयमा परिवर्तन सम्भव रहेछ है।
यो सरकारले अथवा हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ चाहेको खण्डमा यो अति राम्रो हुन्छ। यो नचाहेर मात्रै हो होइन, यदि चाहेको खण्डमा अति राम्रो हुन्छ।
यसलाई दिगो बनाउनुपर्छ भन्ने तपाईँको मत छ?
एकदम मत छ। यो दिगो बनाउनुपर्छ, यो यस्तै कायम रहनुपर्छ भन्ने मेरो धारणा छ है।
तपाईँ 10 दिन अगाडि काठमाडौँको यही सडकमा यति बजे नै हिँड्दा कस्तो थियो, अहिले कस्तो छ?
अहिले अति राम्रो सुन्दर छ। जे होस् यो एरियामा सुन्दर सिंहदरबार आसपासमा होइन, यसभन्दा 10 दिन 15 दिन अगाडि खास त्यति नराम्रो थियो, त्यति राम्रो थिएन होइन। अहिले आएर भनौँ न सबै राम्रो भइरहेछ।
जस्तो यो सडक बनाउनु भयो, कति सडक बनाउनु भयो तपाईँहरूले काठमाडौँ उपत्यका विकास समिति तर्फबाट?
हामीले चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गतको अहिले सार्कको लागि भनेर विशेष गरी यो माइतीघरदेखि सोलीमोड सेक्सन, त्यस्तै गरी गौशालादेखि तिनकुने र सिंहदरबारको भित्री एरिया तिनवटा सेक्सनमा चाहिँ हामीले यो सडक विस्तार आयोजना अन्तर्गतको काम गरेका हौँ सार्क विशेष भनेर।
कति किलोमिटर जति छ यो सडक खण्ड?
यो माइतीघरदेखिको सोलीमोडसम्म 3.1 किलोमिटर, त्यस्तै गरी सिंहदरबार एरियामा छ हाम्रो करिब करिब 500 मिटर, त्यसमा त कम्पाउन्ड ठुलै छ होइन। त्यसपछि हाम्रो गौशालादेखि तिनकुने छ 4 किलोमिटर जति छ बाटो त्यतिमा।
जस्तो सार्कलाई हतार हतार गरेर जुन रूपमा सडक विस्तार गरियो, यो चाहिँ गुणस्तरीय छैन भन्ने मान्छेहरूको टिप्पणी छ नि, के भन्नुहुन्छ तपाईँ?
अब यसमा टिकाटमडी त धेरै आएका छन्, हजुरहरूले सुन्नुभएकै छ होइन। तर हामीले चाहिँ काम हतार हतार गर्ने नियममा क्वालिटीमा त्यस्तो कुनै कम्प्रोमाइज गरेका छैनौँ। जस्तै हामीले ल्याब टेस्ट गर्ने कुराहरू, फ्रिक्वेन्सीको कुराहरू आयो, अनि हामीले मेटेरियल टेस्टिङ कुराहरू होइन, जुन एउटा नर्म्स एन्ड स्पेसिफिकेसन अनुसारको हामीले काम गरेका छौँ। हाम्रो तर्फबाट कम कमजोर भएको छैन। एउटा कुरो के भने काम हतार हतार राति गऱ्यो भन्दैमा हामीले त्यस्तो नराम्रो गऱ्यौँ भने त हामीलाई पनि त्यो एउटा त डर हुन्छ नि होइन र। एउटा अब देशको बजेट खर्च भइरहेको छ, हाम्रो तर्फबाट चाहिँ त्यस्तो केही भएको छैन। त्यो त अब जनताहरूबाट हामीले विश्वास लिनुपर्ने हुन्छ र हामीले विश्वास दिलाउनु पर्ने हुन्छ त्यो त।
जस्तो यो सडक अब भत्किने अथवा भत्किहाल्यो भने को जिम्मेवार हुन्छ त? अब यो
अब हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट अनुसार यो डिएलपी पिरियड भन्ने हुन्छ होइन। अब यसको सर्टेन पिरियड 6 महिना 1 वर्ष त्यसो तोकिएको हुन्छ। त्यो भित्रमा भत्केको खण्डमा त्यो कन्ट्र्याक्टरको दायित्व हुन्छ, उहाँहरूले बनाइदिनुपर्छ र उहाँहरूले आफ्नो डिएलपी पिरियडभित्र सडकलाई जस्ताको तस्तै तुरुन्त दुरुस्त अवस्थामा राखेर उहाँहरूले अफिसलाई बुझाउनुपर्छ।
हतार हतार बनाउन कतिको गाह्रो हुँदो रहेछ काम गर्न?
अब हामी हुन त हेर्नुहोस् अब 25-26 घन्टासम्म कन्टिन्यू ड्युटी खटिरहेको छौँ होइन। जस्तै दिनभरि रातभरि पिच गर्नु पनि बाध्यता, त्यो ट्राफिक समस्याले गर्दा दिउँसो गर्न सकिएन। अरू काम प्यारलली दिउँसो गऱ्यौँ, जस्तै फुटपाथ बनाउने ड्रेनहरू कामहरू भने पिचको लागि हामी राति खट्यौँ र हामीलाई अब बढीले त अलिकति गाह्रो त भइरहेछ, तर एउटा जुन राष्ट्रको माहौल जुन बनिरहेको छ सार्क शिखर सम्मेलन, त्यो एउटा हामीलाई यो प्रगति गरेर देखाउनु पनि थियो क्या। हामीले अब काम गर्न सक्दैनौँ भने पछि हटेर हामी पनि एउटा कर्मचारी हौँ होइन, अफिसले पनि एउटा जुन एम ल्याएको छ नि त त्यसलाई हामी जम्मै अफिसले एउटा होल टिम चाहिँ तदारुक लाग्यौँ र कन्ट्र्याक्टरहरू पनि त्यसरी नै खटिदिनु भयो। हामीले उहाँलाई पनि धेरै प्रेसराइज गऱ्यौँ, हामी एकदम तनावमा थियौँ, कन्ट्र्याक्टर पनि अफिस पनि। तर अहिले जेन दिन हामी सफल भयौँ, त्यो हाम्रो जस्तै हिजो मूल्याङ्कन पनि भइरहेको थियो, हाम्रो मिटिङ पनि थियो, त्यसलाई यसो मूल्याङ्कन त्यसरी गरेका छौँ। अब अहिले चाहिँ हामीले मेजरमेन्टको कामहरू बिस्तारै बिस्तारै हामीले प्राथमिकता दिएर काम गऱ्यौँ कि जस्तै यो कामहरू हामीले प्यारलली गर्न सक्थ्यौँ, तर उहाँहरूलाई कन्ट्र्याक्टरले पेमेन्टलाई हामी पछि गरौँला भन्दै कामलाई पनि बढी जोड दियौँ कि हामीले मेजरमेन्टलाई त्यो बेला रोकेनौँ, हामी रातभरि पिचमै खटिरह्यौँ क्या सर। त्यही भएर हामीलाई गाह्रो महसुस भए पनि तर त्यस्तो फिलिङ भएन, हामी एकदम रमाइलो छौँ, खुसी छौँ।
कति जति बजेटमा यो पिच भएको, यो टोटल बजेटहरू
हाम्रो कन्ट्र्याक्टको हिसाबले यो माइतीघरदेखि सोल्टीमोडसम्मको करिब करिब 7 करोड हो, तर पिच सँगसँगै सबै फुटपाथहरूको कामहरू थियो, त्यो सबै बजेट खर्च भएन। यसको लागि करिब करिब 6 करोड खर्च हुने भयो। त्यस्तै गरी गौशालादेखि तिनकुनेसम्मको 15 करोड ठेक्का हो, त्यसमा पनि त्यस्तै 12-13 करोड खर्च हुने भयो। सिंहदरबारभित्रको 5 करोड, करिब तिन सेक्टरको करिब करिब हाम्रो 90% हाराहारीमा जुन कन्ट्र्याक्ट एमाउन्टको सबै कन्ट्र्याक्टहरूमा त्यो काम भएको छ अहिले चाहिँ।
परिवर्तन भएको छ?
परिवर्तनै भएको छ अलिअलि, पहिलाको भन्दा धेरै परिवर्तनै भयो नि।
10-15 दिन अगाडि ट्याक्सी चलाउँदाखेरि काठमाडौँ जस्तो थियो नि, अहिले कस्तो छ?
अब अहिले चलाउनु त्यति जिउ पनि दुख्दैन, बाटो राम्रो छ। यहाँ मात्र गरेर पनि भएन, अरू ठाउँमा पनि गर्नु पऱ्यो गर्न त, त्यस्तै छ नि अरू त।
जस्तो कस्तो लागिरहेछ काठमाडौँको अनुहार, काठमाडौँको रूप, काठमाडौँको रात्रि जीवन अहिले कस्तो छ?
अहिले त धेरै ठिक छ, पहिलाको हेरी जे होस् जताततै बस्नु पाइएको छ। सेक्युरिटी पनि टाइट छ अहिलेलाई, जहिले नि यस्तै होस्।
जस अहिले पहिलेको भन्दा त अहिले त धेरै राम्रो हो होइन। यस्तो कुरो चाहिँ हुँदै जाओस्, भएको राम्रो।
गाडी चलाउन कतिको सजिलो छ काठमाडौँको सडक अहिले?
अहिले खासै अब यो ठुलो बाटोहरूमा चाहिँ त अहिले एयरपोर्टदेखि यो उसम्म के अरे पुतली सडकसम्म राम्रै छ। त्यहाँबाट अन्त त अब त्यस्तै काचाकुचुक भित्रको गल्ली त एकदम काम नलाग्ने छ नि, राम्रो छैन।
जस्तो सार्कले गर्दा कतिको परिवर्तन भएको छ काठमाडौँको रूपमा?
यो देखाउटी हो अथवा यो सधैँभरि रेगुलर यस्तो भइरह्यो भने त राम्रै हुन्छ हेर्नुहोस्। तर यो तरिकाले जाने भने राम्रै हुन्छ, राम्रै भएको छ भइरहेको छ, अझ राम्रो होस्,
सधैँ हुनु पर्यो विकास।
सधैँ हुनु पऱ्यो। यो निरन्तरता यसलाई चाहिँ दिइराख्नु पऱ्यो कि सरकारले हो अथवा अन्य जुन जो लागि पर्नु भएको छ, जस्तै अब यो बोट बिरुवाहरू रोप्नु भएको छ, यसलाई संरक्षण दिएर यसलाई चाहिँ राम्रो तरिकाको राम्रो बाटोमा लैजाएर यसलाई चाहिँ अलिक राम्रो बनाउनु भएदेखि झन् राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ, मेरो चाहिँ भनाइदियो।
दर्शकहरू, परिवर्तन गर्ने हो भने साँच्चै सम्भव छ र त्यो सार्क शिखर सम्मेलनले पुष्टि गरिसकेको छ कि सार्कको 18औं शिखर सम्मेलन क्रममा काठमाडौँमा जुन विकास भएको छ त्यो विकासले साँच्चै लोभलाग्दो आशा जगाएको छ आम नागरिकमा। सडकको वरिपरि बत्तीहरू झिलिमिली भएका छन् र काठमाडौँको वरिपरि हरियाली छाएको छ र बोट बिरुवाहरू रोपिएका छन्। यसलाई सधैँ निरन्तरता दिन सकियो भने यसले साँच्चै काठमाडौँका लागि नयाँ सन्देश दिन सक्छ र विकासको यो नयाँ मोडल स्थापित हुन सक्छ। त्यसैले आम नागरिकको चासो र चिन्ता यसैमा छ कि यो एउटा सार्क शिखर सम्मेलनलाई देखावटी मात्र नहोस् कि काठमाडौँको रूप वास्तवमै परिवर्तन गर्नका लागि सरकार र नागरिक मिल्नै पर्छ र यसको उदाहरण 18औं सार्क शिखर सम्मेलनका क्रममा जुन देखिएको छ तयारी र जुन अवस्था देखिएको छ यसले पुष्टि गरेको छ र यो विकास सधैँ निरन्तर भइरहोस्, आम नागरिकको चाहना, आशा र अपेक्षा यही छ। दर्शकहरू, देखिएको दृश्यले प्रमाणित गर्छ कि साँच्चै काठमाडौँको मुहार केही परिवर्तन भएको छ। काठमाडौँका सडकहरूमा बत्ती जोडिएको छ। बत्तीले काठमाडौँको मुहार केही हदसम्म भए पनि उज्यालो बनाएको छ र काठमाडौँको समग्र मुहार नै यति बेला परिवर्तन भएको छ। त्यस्तै सडकमा सुरक्षाकर्मीहरू तैनात छन्। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका गरी करिब 42,000 भन्दा बढीले सार्कमा सुरक्षा दिइरहेका छन् र यसका लागि उनीहरू दिन रात नभनी खटिरहेका छन्, जुन दृश्य हामीले तपाईँलाई देखायौँ। र काठमाडौँका विभिन्न ठाउँमा सुरक्षा चेक जाँच अत्यन्त कडा पारिएको छ। यसले पनि पुष्टि गर्छ कि सार्कलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा विशेष सतर्कता अपनाइएको छ। र यो सँगै आजका लागि यो कार्यक्रम यति नै। क्यामेरामा टिभी जर्नलिस्ट उत्सल पाठकलाई धन्यवाद, त्यसैगरी नवराज जमरकटेललाई धन्यवाद। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।